लेडिज एन्ड जेन्टलम्यान, आज मलाई तपाईँले धेरै जेन्टल देखिराख्नु भयो होला, because of हाम्रो लागि स्पेसल डे आउँदैछ। जब स्पेसल डे आइन्छ, हामी जेन्टल भइन्छ। युसिएल जुन क्लब फुटबलको one of the best competition र यो युसिएलको ड्रले झनै झनै हामीलाई यति एक्साइटेड बनाएको छ कि जुन लाग्दैछ कि म बिहे गर्दैछु, यति एक्साइटेड थापिरहेको छ कि कहिले चाहिँ हुन्छ, हामी बिहे गर्दाखेरि कहिले मेरो बिहे हुन्छ भनेर सोध्छौँ नि, त्यसरी नै यो म्याच कहिले सुरुवात हुन्छ, के हुन्छ भन्ने कुरा छ। अबको 20-21 दिनमा म्याच सुरुवाती पनि हुनेवाला छ र युसिएलले अफिसियली रूपमा ड्र पनि सार्वजनिक गरिसक्यो, जसमा तपाईँले बिगेस्ट राइभलरी हेर्न पाउनुहुन्न कि बिगेस्ट क्लबहरू एकअर्कालाई सामना गरेको हेर्न पाउनुहुन्न कि हिस्टोरिकल जुन म्यान्चेस्टर सिटी र रियल म्याड्रिडको म्याच हेर्न पाउनुहुन्न कि तपाईँले त्यसपछि लिएर आफ्नो जुन यो पटकको बिगेस्ट ट्रान्सफर जुन आफ्नो क्लबको होममा गएर फर्केको हेर्न पाउनुहुन्न कि सबै कुरा एकदमै सम्मिश्रणबाट एउटा फुल अफ प्याकेजको रूपमा चाहिँ यो ड्र प्रकाशन भएको छ। र यो ड्रको कुरा गर्नेवाला छौँ, त्यसपछि लिएर यसको फर्म्याटको बारेमा सरसर्ती कुरा गर्नेछौँ र कसरी हेर्ने पनि हामी यो भिडियोमा नै चर्चा गर्नेछौँ। र तपाईँ मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ र भिडियोलाई लाइक सेयर गर्नुभएको छैन र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर र च्यानललाई सब्सक्राइब पनि गरिदिनु। युसिएल जुन युसिएलको कुरा मैले चर्चा गरिराख्नु नपर्ला, जसले जसले पहिलो पहिलोचोटि हेर्दै हुनुहुन्छ उसलाई चाहिँ कतै फिक्सर थाहा नहुन सक्छ, कसैलाई चाहिँ ड्रको फर्म्याट थाहा नहुन सक्छ र योभन्दा पहिला जसले जसले हेर्नु भएको छ त्यसलाई त मजाले थाहा हो, जसलाई थाहा छैन त्यसको लागि चाहिँ हामी फर्म्याट एक्सप्लेन गर्न गइरहेका छौँ। सबैभन्दा पहिला योभन्दा पहिला चाहिँ 32वटा टिम, त्यसपछि अहिले चाहिँ 36वटा टिम छन् र 36वटा टिम पनि पुरै नयाँ फर्म्याटमा चाहिँ म्याच हुन्छ पहिलो वर्ष। र पहिलो वर्षमा जसले हेऱ्यो मजाले थाहा छ र यो वर्षमा पनि त्यही फर्म्याटमा बनाइएको छ, जसमा चाहिँ 36वटा टिमलाई चाहिँ एउटा पडमा चाहिँ 9वटा गरेर 4वटा पडमा विभाजन गरियो। र अब यो पडमा चाहिँ विभाजन कसरी गरिन्छ त? पडमा विभाजन गर्दा जुन चाहिँ च्याम्पियन टिम नम्बर 1मा हुन्छ, प्रिभियस इयरमा जुन जुन टिम चाहिँ च्याम्पियन हुन्छ त्यो चाहिँ पट 1मा हुन्छ, यानि कि योभन्दा पहिला चाहिँ पिएसजी च्याम्पियन भएको थियो, त्यो कुराले गर्दा चाहिँ अहिले पनि पट 1मा चाहिँ पिएसजी रह्यो। त्योभन्दा तलका टिमहरू चाहिँ सिरियल वाइज हुनको कारण के हो भने युसिएलको ऱ्याङ्किङ यानि कि उनीहरूको कोफिसिएन्ट के छ त्यसको आधारमा चाहिँ ऱ्याङ्किङ गरिन्छ 36सम्म र त्यो 36मा चाहिँ 9 9 9 गर्दै गर्दै 9 18 हैन, त्यसरी 27 र त्यसपछि लिएर 36 गरेर चाहिँ पडमा विभाजन गरिन्छ। र यो पडमा विभाजन भइसकेपछि एउटा टिमलाई चाहिँ 8वटा अपोनेन्ट खोजिन्छ। यो 8वटा अपोनेन्ट खोज्ने क्रममा चाहिँ एउटा टिम जुन चाहिँ पट 1मा यदि रियल म्याड्रिड छ भने रियल म्याड्रिडलाई 2वटा अपोनेन्ट पट 1को नै पर्छ, त्योभन्दा अन्य टिम चाहिँ एआईले जेनेरेट गर्छ जुन चाहिँ पट 2 3 4बाट, र यसरी चाहिँ अपोनेन्ट खोजिन्छ। यसरी अपोनेन्ट खोजिसकेपछि 4वटा टिमसँग होममा खेल्छ र 4वटासँग अवे खेल्छ। तर ग्रुप स्टेजमा टु लेगिज टाई हुँदैन, जब होम पनि भनिरहेको छ अवे पनि भनिरहेको छ, फेरि टु लेगिज टाई पनि हुँदैन भनेर भनिरहेको छ। यो भन्नुको अर्थ के हो भने जस्तै मानौँ रियल म्याड्रिड लिभरपुलको होममा गएर खेल्दैछ र लिभरपुल रियल म्याड्रिडको होममा आएर खेल्नुपर्छ भन्ने होइन। यसको मतलब के हो भने डिफ्रेन्ट डिफ्रेन्ट टिमसँग जुन 8वटा टिमहरू डिफ्रेन्ट हुन्छन् र 8वटा टिमको फरक फरक होम र अवे गरेर खेल्ने भएको कारणले गर्दा यो चाहिँ टु लेगेज टाई भन्ने हुँदैन। र यसमा जुन च्याम्पियन लिगको क्याम्पेनमा टोटल 144वटा म्याच हुन्छन् र 144वटा म्याचमा चाहिँ म्याच डे चाहिँ 8वटा हुन्छन् र त्यसमा एउटा म्याच डेमा चाहिँ 18वटा म्याच हुन्छन् र यसरी चाहिँ म्याचहरू खेलाइने गरिन्छ। र यसरी म्याच खेलाइसकेपछि ओभरअल रूपमा जुन तरिकाले होम अवे खेल्यो र यो ग्रुप स्टेजका म्याचहरू सकिसकेपछि चाहिँ जसले चाहिँ टेबलको 8सम्म फिनिस गर्छ त्यो चाहिँ डाइरेक्ट चाहिँ राउन्ड अफ 16को लागि क्वालिफाई हुन्छ। त्यसपछि लिएर 9देखि लिएर 24सम्मको टिमहरू चाहिँ राउन्ड अफ 16को लागि प्लेअफमा खेल्छ र प्लेअफ होम र अवे खेल्छ र त्यसपछि राउन्ड अफ 16बाट जुन चाहिँ 8वटा टिम अलरेडी अगाडि गइसकेका हुन्छन् र प्लेअफबाट चाहिँ 8वटा टिम जान्छ। यसरी 16वटा टिमहरू चाहिँ राउन्ड अफ 16मा पुग्छन् र राउन्ड अफ 16बाट चाहिँ जुन चाहिँ पुरानै शैलीमा छ जुन चाहिँ होम अवे म्याच हुन्छ र त्यसपछि लिएर अन्य फिक्चर अर्को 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 जाँदै चाहिँ पर्छ र राउन्ड अफ 16 भन्दा पछाडिको कुरा हामी गर्ने नै छौँ र पहिला हेरेको साथीहरूलाई थाहा नै छ होला। फर्म्याट मोटामोटी थाहा भइसकेपछि जुन चाहिँ हिजो अफिसियली रूपमा ड्र प्रकाशन भएको छ त्यसमा चाहिँ कसको अपोनेन्ट को छ र कस्तो भएको छ त्यो कुरा गरौँ। हामी 36वटा टिम गर्न भ्याउँदैनौँ, यो भिडियो धेरै लेन्दी हुन्छ र तपाईँलाई पनि झ्याउ लाग्छ। जुन चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्लब छन् 6-7वटा, त्यसको चाहिँ हामी यो भिडियोमा चर्चा गर्नेछौँ। र सबैभन्दा पहिला कुरा गरौँ पिएसजीको। पिएसजीको चाहिँ अपोनेन्ट रहेको छ बायर्न म्युनिक जुन चाहिँ होममा खेल्नेछ, बार्सेलोनाको अवेमा खेल्नेछ, एटलान्टासँग होममा खेल्नेछ, बायर लिभरकुसेनसँग अवेमा खेल्नेछ, स्पर्ससँग होममा खेल्नेछ, स्पोर्टिङ सिपीसँग अवेमा गएर खेल्नेछ, न्युक्यासलसँग होममा खेल्नेछ, एथलेटिको बिलबाओसँग अवेमा खेल्नेछ। तपाईँलाई लाग्दैन यी सम्पूर्ण जुन क्लबहरू हेर्नुहुन्छ भने पिएसजीलाई राउन्ड अफ 16मा छिर्नको लागि पनि ढुङ्गा मुढा के के भन्नुहुन्छ त्यो सबै गर्नुपर्नेवाला छ। जुन PSG previous इयरको च्याम्पियन हो, यो टिमलाई राउन्ड अफ 16मा छिर्नको लागि पनि अति होइन अति नै टफ पर्नेवाला छ। जुन उनीहरूको यो फिक्सर हेरिसकेपछि बिगेस्ट राइभलरी है बार्सेलोनालाई पाएको छ। एउटा डिसएडभान्टेज उनीहरूको लागि के भयो भने बार्सेलोनाको होममा गएर खेल्नुपर्ने छ। जुन बार्सेलोना यही मौका कुरेर बसिरहेको छ। बार्सेलोनाको फ्यानहरू यो पटक त युसिएलमा PSG versus बार्सेलोनाको परोस भनेर चाहिरहेको थियो र चाहेकै नै भयो। जुन पहिलो वर्ष नै जहाँसम्म मलाई बार्सेलोनाको फ्यानको मुखबाट सुनिरहेको थियो, हामी त पिएसजीसँग फेस गर्न चाहन्छौँ भनेर। That's why यो पटक सबभन्दा बिगेस्ट राइभलरीको एउटा फिक्सर देख्न पाएको छ। लमिन यामाल भर्सेस नुनो मेन्डेको कुरा चलिरहेको छ, जुन तरिकाले बिजनेस फिनिस भएको छैन र यो पटक चाहिँ लमिन यामालले फिनिस गर्नुपर्छ भनेका छन्। त्यसपछि लिएर अन्य थुप्रै कुराहरू चलिसकेको छ। यो फिक्सर आइसकेपछि यो फिक्सर चाहिँ मेरो लागि चाहिँ one of the best fixture हो र त्यसपछि लिएर वान अफ the hardest र one of the tough opponent कसैलाई परिरहेका छन् भने त्यो भनेको PSG हो, जुन चाहिँ यी 36वटा टिम मध्येमा छ। त्यसपछि कुरा गरौँ रियल the Madrid है, जहाँ युसिएलको कुरा आयो त्यहाँ रियल म्याड्रिडको कुरा गरेन भने मजा पनि आउँदैन होइन। रियल म्याड्रिड युसिएलको त्यस्तो क्लब हो जुन क्लब नराम्रो खेल्दा पनि क्वार्टर फाइनल सेमी फाइनल पुगिरहेको हुन्छ। यो धाक दिएको होइन, हिस्टोरी थाहा पाउनुभयो भने तपाईँले आफै नै बुझ्न सक्नुहुन्छ। जुन म्यान्चेस्टर सिटी जुन चाहिँ बिगेस्ट राइभलरी हो भन्छु म चाहिँ, यो चाहिँ होइन, जबसम्म म्यान्चेस्टर सिटीसँग हामी युसिएलमा ठोकिँदैनौँ तबसम्म हाम्रो कहानी पुरा हुँदैन क्या। हाम्रो बाउ बाजेदेखिको सम्बन्ध छ क्या यो म्यान्चेस्टर सिटीसँग। That's why I'm super duper happy कि पुनः हामी म्यान्चेस्टर सिटीलाई फेस गर्दैछौँ, यानि कि पेप गार्डियोला दाइलाई फेस गर्दैछौँ, जुन चाहिँ हाम्रो होममा हुनेवाला छ। हामी म्यान्चेस्टर सिटीलाई चाहिँ सेन्टियागो बर्नाबाउमा स्वागत गर्दैछौँ। त्यसपछि लिभरपुलको मा होममा गएर खेल्दैछौँ, यानि कि हाम्रो ट्रेन्ट एलेक्जेन्डर आर्नोल्ड आफ्नो होममा फर्किँदैछ होइन। यो फिक्चर पनि एकदमै एक्साइटेड छ र लिभरपुल जुन हामी यो पटकको बिल्डअप टिम भनेर भनिरहेका छौँ, one of the best tough team भनिरहेका छौँ र यो टिमलाई हामी कसरी सामना गर्ने भन्ने पनि हेर्नेछौँ। र प्रिभ्यू इयरमा पनि परेको थियो र त्यतिखेर हामीलाई लिभरपुलले त एम्बाप्पेको खुट्टा ठाडा बनाएको थियो, त्यो भने हामी यो पटक चाहँदैनौँ होइन। यो पटक भने हामी पोजिटिभ भाइब्समा छौँ। त्यसपछि युभेन्टस, अभियसली क्लब वर्ल्ड कपमा तपाईँहरूलाई थाहा नै छ होला युभेन्टससँग कहानी, र मलाई भन्छु एउटा टफ टिम भने हो हाम्रो लागि। त्यसपछि बेन्फिका पहिलो वर्ष तपाईँलाई थाहा नै छ, यसको अवेमा खेल्नुपर्नेछ र बेन्फिकाको सराउन्डिङ कस्तो हुन्छ, त्यो स्टेडियममा कस्तो हुन्छ तपाईँलाई थाहा नै छ र त्यो कुराले गर्दा बेन्फिका पनि हाम्रो लागि टफ टिम नै हो। त्यसपछि मार्सेली जुन चाहिँ हाम्रो होममा बोलाउनेछौँ, यो चाहिँ म एकदमै क्वाइट एभरेज टिम राख्छु र यो टिमलाई हाम्रो होममा सेन्टियागो बर्नाबाउमा स्वागत गर्नेछौँ। That's why त्यति टफ भने होइन। त्यसपछि ओलम्पिक जुन चाहिँ हामी ग्रिकमा पनि ट्राभल गर्नुपर्नेवाला छ, यानि कि हाम्रो टाइट फिक्चरमा ट्राभल गर्दा टफ भने हुनेवाला छ। त्यसपछि मोनाको जुन टिम फ्रान्सको टिम हो र यो टिम पनि हाम्रो क्वाइट एभरेज अपोनेन्ट राख्छु जुन चाहिँ हाम्रो सेन्टियागो बर्नाबाउमा बोलाउनेछौँ। र त्यसपछि किरात एलामिक, किनकि हामी चाहिँ यहाँ काजाकिस्तानमा पनि ट्राभल गर्नुपर्नेछ। यसरी चाहिँ हाम्रो चाहिँ रियल म्याड्रिडको अपोनेन्टहरू रहेका छन्। त्यसपछि म्यान्चेस्टर सिटीको कुरा गरौँ। म्यान्चेस्टर सिटीलाई पनि एकदमै राम्रो टिमहरू परेका छन्, जुन सरी डर्टमुन्डलाई आफ्नो होममा बोलाउनेछ, रियल म्याड्रिडको अवेमा गएर खेल्नेछ, बायर लिभरकुसेन होममा खेल्नेछ, त्यसपछि लिएर भिल्ला रियलसँग अवेमा गएर खेल्नेछ, नेपोलीसँग होम। सबभन्दा यो पनि एकदमै एक्साइटेड र यो हाइलाइटेड कुरा हो। नेपोली यानि कि केभिन दे ब्रुइनाको टिम म्यान्चेस्टर सिटीको होममा इतिहादमा आएर स्वागत गर्दैछ म्यान्चेस्टर सिटीले। यो पनि एकदमै एक्साइटिङ हुनेछ नेपोली भर्सेस म्यान्चेस्टर सिटीको, जुन अभियसली हाम्रो केभिन दे ब्रुइनासँग कति इमोसन जोडिएको छ भन्ने कुरा सबैलाई थाहा छ होला। त्यसपछि बोडो छ, त्यसपछि ग्यालास्ट्रे छ र मोनाको छ र मलाई म्यान्चेस्टर सिटीको पनि एकदमै टफ बवाल नै लागेको छ। पाँचवटा टिम त राम्रै कम्पिटिसन दिने खालको परेको छ। त्यसपछि है बायर्न म्युनिक अभियसली यो पटक राम्रो फर्ममा छ। अब अट्याकिङको कुरा गर्नुहुन्छ भने एकदमै खतरा छ, लुइस डियाज छ, ओलिसे छ, ह्यारी केन टप फर्ममा छ, ब्याक टु ब्याक गोल गर्दै आइरहेको छ, सिजनको सुरुवाती बवाल गरेको छ। हल्का डिफेन्स चाहिँ कसरी गर्छ भन्ने कुरा चाहिँ हेर्न बाँकी छ, अरू त एकदमै खतरा छ। चेल्सीसँग आफ्नो होममा खेल्नेछ, पिएसजीसँग अवेमा गएर खेल्नेछ, क्लब वर्कसँग आफ्नो होममा खेल्नेछ, आर्सनलसँग अवेमा खेल्नेछ, स्पोर्टिङ सिपीसँग होममा खेल्नेछ, पिएसबीसँग अवेमा गएर खेल्नेछ, युनाइएसजीसँग होममा खेल्नेछ र प्याफोससँग अवे गएर खेल्नेछ। यानि कि बायर्न म्युनिकको लागि tough team Chelsea, PSG, Arsenal अनि स्पोर्टिङ सिपी अभियसली एकदमै राम्रो होइन, बायर्न म्युनिकको लागि पनि राम्रो कम्पिटिसन छ है। अभियसली यो अहिलेसम्म जुन कुरा गर्नुहुन्छ भनेपछि सबै एक्साइटिङ छन् क्या, कुनै पनि त्यो फितलो म्याच हुनेवाला छैन क्या। बायर्न म्युनिक भर्सेस PSG सोच्नु त एकचोटि, त्यसपछि लिएर चेल्सी भर्सेस बायर्न म्युनिक होइन, त्यसपछि लिएर आर्सेनल भर्सेस बायर्न म्युनिक, हुन्छ नि बिगेस्ट के हामीलाई त बडा दसैँ यो वर्षभरि लाग्नेछ क्या च्याम्पियन लिगको कारणले गर्दा। त्यसपछि लिभरपुलको चाहिँ के छ, रियल म्याड्रिडलाई आफ्नो होममा स्वागत गर्नेछ, त्यसपछि इन्टरलाई अवेमा जानेछ, त्यसपछि लिएर एटलेटिको म्याड्रिडलाई होममा बोलाउनेछ, फ्र्याङ्कफोर्टलाई अवेमा जानेछ। फ्र्याङ्कफोर्ट यानि कि हुगो टिके पनि आफ्नो होममा फर्केर जानेवाला छन्, खेल्नेवाला छन्। त्यसपछि पिएसभी होममा खेल्नेछ, मार्सेलीसँग अवेमा गएर खेल्नेछ, त्यसपछि क्वारब्याकसँग चाहिँ होममा खेल्नेछ र ग्यालेस्ट्रेसँग चाहिँ अवे गएर खेल्नेछ। लिभरपुलको लागि पनि टफ टिमको कुरा गर्ने भने रियल म्याड्रिड अभियसली पहिलो सिजन नराम्रो तरिकाले हराएको छ, यो पटक कस्तो हुन्छ हेरौँ, त्यही पनि आफ्नो होममा खेल्दछ, that's why लिभरपुलको लागि एडभान्टेज सोच्नुपर्छ। इन्टर अभियसली त्यति पहिला जस्तो फर्ममा छैन र यो पटक अवेमा गएर खेल्नु पर्यो भने पनि मलाई जहाँसम्म लाग्छ लिभरपुलले हराउँछ कि जस्तो लाग्छ। एथलेटिको म्याड्रिड हामी च्याम्पियन लिगमा त्यति देख्दा पनि देख्दैनौँ, एथलेटिको म्याड्रिडको हामी गुदा त देख्दैनौँ, लालिगामा देख्दैनौँ भने च्याम्पियन लिगमा त हामी देख्दा पनि देख्दैनौँ होइन। त्यसपछि फ्र्याङ्कफर्ट एभरेज क्वाइट रहन्छ। त्यसपछि लिएर पिएसबीले पनि पहिलो वर्ष राम्रो कम्पिटिसन देखाएको थियो र पिएसबीलाई पनि एउटा राम्रो अपोनेन्ट मान्न सक्नुहुन्छ लिभरपुलको लागि। र अरू टिम कुरा गर्ने पनि एभरेजै छ र लिभरपुलको लागि मलाई जहाँसम्म लाग्छ ग्रुप स्टेज एभरेज नै रहेको हो, धेरै टफ पनि छैन, धेरै इजी पनि छैन होइन। अझ बढी कुरा गर्ने भने त इजी नै छ जस्तो लाग्छ लिभरपुलको जुन तरिकाले। त्यसपछि इन्टरको कुरा गरौँ, इन्टरलाई पनि राम्रो टिम भरेका छन् होइन, जुन लिभरपुललाई आफ्नो होममा खेल्दैछ त्यो हिसाबले गर्दा पनि लिभरपुललाई रोक्न सक्छ कि भन्ने हो, तर लिभरपुललाई रोक्न सक्दैन होला होममै भए पनि। त्यसपछि डर्टमुन्ड छ, त्यसपछि आर्सनल छ, त्यसपछि एटलेटिको म्याड्रिड छ है, यिनीहरू पनि राम्रो टफ टिम हुन्। त्यसपछि आयाक्स छ है। त्यसपछि अन्यको टिमको कुरा गर्नुहुन्छ भने खासै एभरेज क्वाइटै भन्छु, त्यति टफ टिम भने होइन। त्यसपछि चेल्सीको लागि हेरौँ, चेल्सीको पनि एउटा राम्रो छ होइन, Chelsea face Barcelona, FC Barcelona, oh my god exciting. त्यसपछि लिएर चेल्सी फेस बायर्न म्युनिक, अनि बार्सेलोनालाई त आफ्नो होममा खेल्दैछ, that's why केही हदसम्म सजिलो छ। र चेल्सीलाई पनि यो पटक युसिएलमा राम्रो स्पोर्टमा हेरेको छ होइन। अब यो पटक जुन तरिकाले उनीहरूले टिम बिल्डअप गरेको छ, नयाँ तरिकाले आएको छ, एकदमै नयाँ इनर्जी छ होइन, इपिएलमा पनि राम्रो कम्पिटिसन दिन सोचेको छ, that's why उनीहरूको लागि बार्सेलोना होममा छ। त्यसपछि लिएर बायर्न म्युनिक अवेमा खेल्दैछ, बेनफिकासँग होममा खेल्दैछ, एटलान्टासँग अवेमा खेल्दैछ, आयाक्ससँग होममा खेल्दैछ, नेपोलीसँग अवेमा खेल्दैछ, प्याफोससँग होममा खेल्दैछ र क्वारब्याकसँग चाहिँ अवे खेल्दैछ। यानि कि चेल्सीको लागि पनि म भन्छु यो चाहिँ धेरै टफ होइन। Obviously FC Barcelona, Bayern Munich, Benfica र आयाक्स, एटलान्टा, नेपोली यी टिम हुन् र यो नेपोली, आयाक्स र एटलान्टाको कुरा र बेन्फिकाको कुरा गर्ने हो भने एभरेजमा राख्ने हो, टफ टिम भन्न मिल्दैन यसलाई। अब एफसी बार्सेलोना र बायर्न म्युनिकको कुरा गर्ने हो भने टफ टिम हो, त्यो कुराले गर्दा चेल्सीको लागि पनि ठिकै छ। त्यसपछि डर्टमुन्डको कुरा गरौँ, डर्टमुन्ड इन्टरसँग आफ्नो होममा खेल्नेछ, म्यान्चेस्टर सिटीको अवेमा गएर खेल्नेछ, भिल्लारियल आफ्नो होममा खेल्नेछ, युभेन्टससँग अवेमा गएर खेल्नेछ, त्यसपछि बोडोसँग आफ्नो होममा खेल्नेछ, स्पर्ससँग अवेमा गएर खेल्नेछ, एथलेटिको बिलबाओसँग आफ्नो होममा खेल्नेछ, कोपेनहागनबाट चाहिँ आफ्नो अवेमा खेल्नेछ। यानि कि डर्टमुन्डको लागि राम्रो कम्पिटिसन नै हो, जुन डर्टमुन्डको लेभल छ, जुन तरिकाको क्वालिटी खेलिरहेको छ, त्यो हिसाबले गर्दा राम्रो कम्पिटिसन हो भन्छु डर्टमुन्डको लागि। त्यसपछि none other than FC Barcelona. FC बार्सेलोनाको कुरा गर्दाखेरि मेरो मनमा चमक फरक छ क्या। यो ग्रुप स्टेजकै सबभन्दा एक्साइटिङ फिक्चरै भनेको पिएसजी भर्सेस बार्सेलोना होला क्या, बिगेस्ट राइभलरी है। एफसी बार्सेलोनाको लागि सुनौलो अवसर छ, होम फिक्सर छ, होममा चाहिँ केही गर्न सक्ला कि हुन्छ नि। पहिलो वर्ष जुन नुनो मेन्डेजले लमिन यामाललाई पकेटमा राख्यो भन्ने कुरा छ र अन्य थुप्रै कुरा ट्रोल चलिरहेका छन् होइन। अनि पहिलो वर्ष नै एफसी बार्सेलोनाको फ्यानहरू चाहिँ पिएसजी आफ्नो अपोनेन्ट परोस् चाहन्थे, तर त्यतिखेर परेको भए झनै गाह्रो हुन्थ्यो एफसी बार्सेलोनाको लागि। र यो पटक ग्रुप स्टेजमा परेको छ र एकदमै प्रेसरविहीन भएर राम्रो तरिकाले गर्न सक्छ। That's why I am super duper excited for this match है। बार्सेलोना पिएसजीसँग होममा खेल्दैछ, चेल्सीको अवेमा गएर खेल्नेछ, फ्र्याङ्कफोर्टको चाहिँ होममा खेल्नेछ, क्लब बर्गसँग अवेमा गएर खेल्नेछ, ओलम्पिकसँग होममा खेल्नेछ, सेलेबियासँग चाहिँ अवेमा गएर खेल्नेछ, कोपेनहागनबाट चाहिँ होममा खेल्नेछ र न्यू क्यासलसँग अवे खेल्नेछ। र मलाई चाहिँ बार्सेलोनाको अपोनेन्टलाई ऱ्याङ्किङ गर्नुपर्दा टपमा चाहिँ पिएसजी, चेल्सी र न्यू क्यासल राख्छु। अनि त्यसपछि एभरेज क्वाइटको कुरा गर्ने हो भने क्लब बर्ग र फ्र्याङ्कफर्टलाई राख्छु होइन। त्यति बार्सेलोनाको जुन क्वालिटी छ त्यो हिसाबले गर्दा टफ टिम होइन। टफ टिम भनेका यी तिनवटा टिम हुन् र यो तिनवटा टिममा पनि पिएसजीलाई होममा बोलाउँदैछ, that's why advantage छ। र चेल्सी र न्यू क्यासलसँग कुन के गर्छ, इङ्ग्लिस साइडको टिमलाई चाहिँ के गर्छ त्यो भने हेर्न एकदमै एक्साइटिङ छु होइन। अनि त्यसपछि लिएर अरू कुरा गर्ने हो भने एफसी बार्सेलोनाको ग्रुप स्टेजको चाहिँ म्याच चाहिँ एकदमै बवाल हुन्छ, league stage sorry group stage भन्दा पनि लिग स्टेजको म्याच चाहिँ बवाल हुन्छ जस्तो लाग्छ होइन ओभरअल रूपमा हेर्दा। र त्यसपछि लिएर त्यही हो सबभन्दा एक्साइटिङ भनेको पिएसजीसँग हो, के गर्छ भनेर। त्यसपछि आर्सनलको कुरा गरौँ, आर्सनलको पनि राम्रो अपोनेन्टहरू छ, जुन बायर्न म्युनिक भर्सेस आर्सनलको कहानी तपाईँलाई थाहा नै छ।
त्यसपछि इन्टर छ, त्यसपछि एथलेटिको म्याड्रिड छ जुन चाहिँ बायर्न म्युनिकसँग होममा खेल्नेछ, इन्टरसँग अवेमा खेल्नेछ, एथलेटिको म्याड्रिडसँग होममा गएर खेल्नेछ, क्लब ब्रुगसँग अवेमा खेल्नेछ, ओलम्पिकसँग चाहिँ होममा खेल्नेछ, सेलेबिया पारासँग चाहिँ अवेमा गएर खेल्नेछ, किरात अल्मेट्रीसँग होममा खेल्नेछ र एथलेटिको बिलबाउसँग चाहिँ अवे खेल्नेछ।
र यति सबवटा कुराकोले हामीले 7-8वटा क्लबको कुरा गऱ्यौँ। यी मध्येमा चाहिँ सबभन्दा हार्डेस्ट, सबभन्दा टफ राउन्ड अफ 16मा जानको लागि पनि ढुङ्गा मुढा के के गर्नुपर्छ त्यो गर्नुपर्छ पिएसजीलाई। र यो पटक युसिएलले पिएसजीलाई के राउन्ड अफ 16मा पुग्नै नदिएर आउट गर्ने सोचे हो क्या हो, त्यस्तै नै देखिएको छ। र ओभरअल रूपमा मलाई चाहिँ बेसिकल्ली गर्नुपर्दा अति मजा जुन चाहिँ बार्सिलोनाको अभियसली बिगेस्ट राइभलरी पायो, त्यसपछि म्यान्चेस्टर सिटीले चाहिँ आफ्नो केभिन देब्रोनालाई होममा welcome गर्न पायो, त्यसपछि ट्रेन्ट एलेक्जेन्डर आर्नोल्डलाई लिभरपुलले welcome गर्न पायो, त्यसपछि म्यान्चेस्टर सिटी र लिभरपुलको रियल म्याड्रिडको जुन बाजे बाउको कहानीको सुरुवाती भयो, त्यसपछि लिएर अन्य एक्साइटिङ फिक्सरहरू परे क्या। That's why यो पटकको चाहिँ मलाई चाहिँ अति क्रेजी लाग्यो र तपाईँलाई के लाग्यो त्यो चाहिँ कमेन्टमा गएर कमेन्ट गर्नुहोला। र त्यसपछि यस्तै रमाइला भिडियो र एकदमै अपडेटेड भिडियो हेर्न मन छ भने तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र भिडियोलाई लाइक सेयर गर्न सक्नुहुन्छ। बाई बाई, फेरि भेट्ने बाचाका साथ अहिलेलाई छुट्टिन्छु।